दामी छ यार यो गीत। यसैमा टिकटक बनाएको बनाउन चाहिँ भाइरलै हुँदैन, गाह्रो छ। यही बेलामा फेरि काकाले फोन गर्यो। 2000 रुपियाँ पैसा दिनु पर्थ्यो काकालाई, त्यही माग्नलाई फोन गरेको त होला नि। फोन उठाऊ कि नउठाऊ? फोन उठायो भने फेरि पैसा नै माग्ने हो, फोन उठाएन भने फेरि पछि पत्याउँदैन बुढाले। फोन उठाइदियो बुढालाई, के न के त गरौँला नि।
भतिज
दर्शन गरे काका।
काकालाई तिम्रो हात्ती याद आइरहेछ भतिज, त्यही भएर फोन गरेको।
मलाई नि तपाईँको याद आउँछ नि काका, हग्दा मुत्दा खाँदा हिँड्दा सुत्दा हरेक दिन याद आउँछ काका मलाई तपाईँको।
यसो समस्या परेको थियो भतिज, त्यही भएर फोन गरेको मैले। अनि अस्ति मैले तिमीलाई 2000 पैसा दिएको तिमीलाई याद छ नि भतिज? फेरि मलाई समस्या परेको थियो, त्यही भएर भतिज फोन गरेको मैले।
हे काका यार, त्यो 2-3 हजारको कुरा नगर्ने काका मसँग।
फेरि मलाई समस्या परेको थियो, त्यही भएर भतिज
2-3 लाखको कुरो गर्नु भनेको, 2-3 लाखको के? तपाईँले मलाई त्यत्रो सहयोग गर्नुभएको छ काका, अनि मैले तपाईँलाई सहयोग गर्नु पर्दैन त काका। अनि क्युआर पठाइदिनु त काका, क्युआर म भरेसम्म
अहिलेलाई मलाई 2-3 लाख पैसा चाहिने होइन कि भतिज, मलाई मात्र 2000 त्यो पहिलाको फिर्ता चाहिएको हो कि भतिज।
काका पनि ठुल्ठुलो नेताहरूसँग लिङ्क भएको मान्छे म, अनि तपाईँले मसँग अनि विश्वास नगर्नु भएको। म त शेरबहादुर, केपी ओली, प्रचण्ड यो ठुल्ठुलो नेताहरूसँग लिङ्क भएको मान्छे हो काका। अनि मेरो त दिनकै भेट हुन्छ, दिनकै, बेलुका बेलुका त झन् मेरै घरमा आउँछन् बुढाहरू।
तिम्रो घरमा त भतिज अनि रोड छैन आउनलाई, केमा आयो भतिज? हेलिकप्टरमा आयो कि हिँडेर आयो? हेलिकप्टरमा आयो भने पनि बस्ने ठाउँ त छैन त्यहाँ।
मेरो घरमा ठुलो 32 इन्चीको टिभी छ काका, त्यसैमा त हो नि काका, अन्त त कहाँ हुनु, बुझ्नुभयो नि। मेरो घरमा ठुलो 32 इन्चीको टिभी छ काका, त्यसैमा त हो नि काका, अन्त त कहाँ हुनु, बुझ्नुभयो नि।
हाँ?